दुख्न सक्छ। ढाडलाई सिधैको सिधै राख्ने यो। नमस्कार, देख्नुभयो अब यो हाम्रो छोरा मान्छेको लागि र छोरी मान्छेको लागि यो नाइटो भन्दा तल पेट मोटो पनि हुन्छ, पिसाब सम्बन्धी समस्या पनि हुन्छ। अब छोरो मान्छेलाई त झन् पोस्चरको लागि एकदम उत्तम छ। हेर्नुहोस्, 5वटा यो प्राणायाम यो हेर्नुहोस् है। अब यो तपाईँको धेरै उठाउने होइन, थोरै, तर यहाँबाट बल गरेर यसरी एकदम 15-20 चोटि यो गर्नुहोस् है। अनि त्यस पछाडि यो यस्तो गर्ने, यत्तिको यत्तिको राख्ने, यहाँ हल्का छुने जस्तो, अनि यहाँबाट धेरै नउठाउने। यो हाम्रो यहाँ थाहा पाइयोस्, यहाँ मात्रै यो मात्र उठाउने, हिप मात्रै एकदम बल गरेर पेटलाई भित्र लग्ने, बल गरेर यो 15-20 चोटि यो गर्ने। बुझ्नु भएको छ नि? एकदम हाम्रो यो नाइटोभन्दा तल मात्र असर परोस्, एकदम यसरी पुरा तागत लगाएर खिच्ने माथि है। अनि तपाईँको यो छ नि, यो हातलाई यहाँ घुसाउने, दुइटै हातलाई यो रोकिरहने एकछिन गरेर हेर्नुहोस्, पुरा हाम्रो यहाँ खिचाउ आउँछ, यहाँ खिचाउ आउँछ, पुरै यहाँ खिचाउ आउँछ, यसरी पुरै खिचिरहने एकदमसँगले। सक्नुहुन्छ यो गरिदिनुहोस् अलिकति थोरै, यो 2-3 खेप गर्ने, अलिकति कठिनाइ हुन्छ तर बहुत फाइदा हुन्छ हेर्नुहोस्। अनि त्यस पछाडि तपाईँको यो यहाँ ठक्क छुने, हेर्नुहोस् म गर्छु है, यहाँ छुने, यो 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 यहाँ मात्रै खिच्ने, माथि पुरै यस्तो यो यो सकिन्छ 20, 30, 50 सम्म। यो है। त्यस पछाडि अब अर्को यहाँ हेर्नुहोस्, यो यसो गर्ने, यो फास्ट पनि गर्न सकिन्छ, यसले बहुत फाइदा गर्छ। यो गरिरहने 20-25 चोटि एउटा खुट्टो पुर्याउने, 20 चोटि है, गन्ती गरेरै, मैले गन्ती गरिनँ। यो तपाईँको पुरा थकाइ पनि दिन्छ है। अनि यो छ नि, यसलाई यसरी दबेन भने यो गर्नुहोस्, यसरी दब्छ पुरै है। यो दबिसकेपछि अनि सिधा हुने, पुरा दबिसक्छ अनि सिधा हुने पुरै। यो यसरी बस्दिने, 2-3 खेप यो गर्ने पुरा। अनि तपाईँ यो गर्ने, अनि पेट भित्र लाने थोरै, अनि यो गर्ने।
यो 1 2 3 4 5 6 7 8 9 10, यो 5 पल्ट यो गर्ने तपाईँको त्यसको लागि बहुत फाइदा गर्छ। गरेर हेर्नुहोस् यो 4-5 वटा प्राणायामहरू है। Bye bye.